सो आज चाहिँ हामी अनबक्सिङ र रिभ्यू गर्न गइरहेका छौँ नेपालमा आजको मितिमा पाइने मोस्ट एक्सपेन्सिभ गेमिङ ल्यापटप र यो हो एसुसको 2021 एडिसनको ROG Strix Scar 15। यो ल्यापटप चाहिँ तपाईँहरूले आइटिटिआईबाट किन्न सक्नुहुन्छ र यसको प्राइस चाहिँ 4,10,000 रुपियाँ रहेको छ। सो सुरुमा चाहिँ यो ल्यापटपलाई अनबक्स गरिहालौँ है त। ओके, यो ल्यापटपमा चाहिँ तपाईँहरूले एकदमै हाई एन्ड स्पेक्स भेटाउनुहुन्छ, जस्तै एनभिडियाको RTX 3080 graphics र Ryzen 9 5900HX। Okay, सुरुमा चाहिँ हामीसँग ल्यापटप नै छ। ओके, सुरुमा चाहिँ यसको यो प्लास्टिक निकालिहालौँ। अब यो चाहिँ गेमिङ ल्यापटप हो, त्यो पनि हाई एन्डवाला, सो ठुलो र भद्दा हुने त भइ नै हाल्यो। प्लस अब हाई एन्ड ल्यापटप भएको कारणले यसमा एयरफ्लो पनि राम्रो चाहिन्छ, सो यस्तो गेमिङ ल्यापटप्सहरू खासै थिन चाहिँ हुँदैन। तपाईँहरूलाई यदि thin and premium gaming laptop चाहिन्छ भने चाहिँ you can look at एमएसआईको GS66 अथवा एसरको ट्राइटन सिरिज अथवा एसुसकै जिफ्रस G15 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ G15 नेपालमा लन्च ओफिसियली चाहिँ भएको छैन, तर चाँडै नै हुन्छ होला। ओके, ल्यापटप बाहेक चाहिँ यसको चार्जिङ अड्याप्टर पनि भारी नै छ। यो चाहिँ 240 वाटको अड्याप्टर हो र यसले चाहिँ यो ल्यापटपलाई 2 घन्टा, लगभग 2 घन्टा जतिमा चाहिँ फुल चार्ज गरिदिन्छ र यो ल्यापटप र पावर एड्याप्टरसँगै यसको टोटल नेट वेट चाहिँ 3 केजी जति हुन पुग्छ। So that's quite a lot. अनि यहाँ चार्जर बाहेक चाहिँ हामीसँग पेपर वर्क रहेको छ, पेपर वर्क छ। अनिखेर यो चाहिँ यहाँ ल्यापटपको की स्टोनको लागि किरिङ जस्तो हो, नहराओस् भनेर। त्यसपछि चाहिँ हामीसँग यहाँ यो दुईटा एड-अन्स रहेको छ। यो दुईटा चाहिँ जे होस् यहाँ रिप्लेस गर्नको लागि हो, तपाईँहरूलाई जुन चाहिँ राम्रो लाग्छ तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। ओके, यो यतै राखिदिन्छु। त्यसपछि चाहिँ हामीसँग यहाँ माउस रहेको छ र यहाँ ब्याग पनि आउने गर्छ एउटा। ओके, अब यो ल्यापटपको डिजाइन हेर्ने बित्तिकै चाहिँ यसले पुरै गेमिङ भाइब दिन्छ। यहाँ पछाडिको आरजिबी लोगोदेखि लिएर यो साइड्सको आरजिबी लाइट्सले गर्दाखेरि चाहिँ यो ल्यापटप निकै I candy देखिन्छ। यो लाइट बार र यो लोगो चाहिँ अरा क्रिएटर सफ्टवेयरबाट आफ्नो इच्छा अनुसार तपाईँहरूले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यो ल्यापटप चाहिँ वेल बिल्ट पनि छ। यहाँ किबोर्ड लगायत डिस्प्लेमा पनि कुनै किसिमको फ्लेक्स हुँदैन र यसरी चाहिँ तपाईँले एक हातले यसलाई खोल्न पनि मिल्छ। र किबोर्डको यो राइट साइडको यस्तो ट्रान्सलुसेन्ट लेआउटले चाहिँ यो ल्यापटपलाई भिन्न बनाउँछ। आइओको कुरा गर्नुपर्दा चाहिँ जे होस् यहाँ प्रशस्त नै छ। राइट साइड चाहिँ क्लिन नै छ, जस्ट एसुसको क्लासिक की स्टोन भेटाउनुहुन्छ तपाईँहरूले। यहाँ लेफ्ट साइडमा चाहिँ दुईवटा USB 3.2 Gen 1 Type A र हेडफोन ज्याक भेटाउनुहुन्छ भने पछाडिको भागमा चाहिँ अझै एउटा USB 3.2 Gen 1 Type A port, एउटा USB 3.2 Type C port जसले by the way display port र पावर डेलिभरी पनि सपोर्ट गर्छ। त्यसबाहेक चाहिँ यहाँ एउटा HDMI 2.0 B port, एउटा RJ45 LAN port र ल्यापटपलाई पावर दिनको लागि DC port छ। वायरलेसको लागि चाहिँ यहाँ लेटेस्ट वाइफाई 6 र ब्लुटुथ 5.1 रहेको छ। अब एउटा हाई एन्ड गेमिङ ल्यापटपलाई उत्कृष्ट बनाउन चाहिँ जम्मा तीनवटा एस्पेक्ट्सहरू एकदमै इम्पोर्टेन्ट छन् र ती हुन् डिस्प्ले, किबोर्ड र पर्फर्मेन्स। र एसुस ROG Strix Scar 15 को यी तिनैवटा एस्पेक्ट्स चाहिँ एकदमै सराहनीय रहेका छन्। यहाँ रहेको 15.6 इन्चको म्याट स्क्रिन चाहिँ एकदमै हाई क्वालिटी छ। यो चाहिँ IPS full HD resolution भएको प्यानल हो र यसको कलर एक्युरेसी पनि राम्रो छ। यसमा चाहिँ 100% sRGB र 75% Adobe RGB भएको तपाईँहरूले भेटाउनुहुन्छ। प्लस हामीसँग भएको यो भेरिएन्ट चाहिँ 300 हर्ट्ज रिफ्रेस रेटवाला हो। सो यसमा चाहिँ CSGO र डोटा जस्तो हाई पेस्ड गेम खेल्न चाहिँ यो स्क्रिन पर्फेक्ट नै छ। तर यति भन्दै गर्दा यो स्क्रिनको ब्राइटनेस चाहिँ एभरेज मात्रै छ। यसमा चाहिँ केवल 300 निट्स मात्र ब्राइटनेस छ र इभन भ्युइङ एङ्गल्समा हल्का इस्यु भएको पाएको छु मैले र ब्याकलिट ब्लिडिङको समस्या पनि छ यसमा। सो पर्फेक्ट डिस्प्ले नभए पनि गेमिङ र मुभीहरू हेर्नको लागि चाहिँ it's a pretty good display. अलिक चित्त नबुझेको कुरा चाहिँ एसुस नेपालले यो ल्यापटपको QHD वाला भेरिएन्ट चाहिँ लन्च गरेन, जसमा चाहिँ 100% DCI-P3 colour coverage रहेको छ। सो त्यो ल्यापटप लन्च भइदिएको भए चाहिँ त्यो कन्टेन्ट क्रिएटर प्लस गेमर दुवैको लागि पर्फेक्ट नै हुन्थ्यो।
एनिवेज, यो ल्यापटपको अर्को स्ट्यान्ड आउट फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ त्यो यसको किबोर्ड नै हो। एसुसले चाहिँ लास्ट इयरको चिक्लेट स्टाइल किबोर्डलाई रिप्लेस गर्दै यसपालि चाहिँ अप्टिकल मक्यानिकल किबोर्ड प्रोभाइड गरेको छ, जसले गर्दाखेरि चाहिँ गेम खेल्दाखेरि कम्पिटेटिभ एडभान्टेज मात्र नभई एकदमै प्रिमियम फिल पनि दिने गर्छ। यो चाहिँ मक्यानिकल किबोर्ड भएको कारणले यसको किजहरू मजाको क्लिकी छ। जे होस्, यो किबोर्डको एक्सपिरियन्स चाहिँ एकदमै इन्जोएबल छ। प्लस यो किबोर्ड चाहिँ आरजिबी पनि हो र एसुसको अरा क्रिएटर सफ्टवेयरबाट यसलाई कस्टमाइज पनि गर्न मिल्छ। किबोर्ड जस्तै यसमा भएको ट्र्याक प्याड पनि राम्रो क्वालिटीको छ। यो चाहिँ एउटा ग्लास ट्र्याक प्याड हो र यसको लेफ्ट अनि राइट किज लगायत जेस्चर्सहरूमा पनि तपाईँहरूले कुनै पनि इस्यु भेटाउनु चाहिँ हुन्न। प्लस योपालि चाहिँ एसुसले नम्बर प्याड पनि हालिदिएको छ, जुन चाहिँ एउटा निट फिचर हो। फाइनली अब चाहिँ कुरा गरौँ ROG Strix Scar 15 को पर्फर्मेन्सको बारेमा र यसमा चाहिँ तपाईँले Ryzen 9 5900HX CPU र RTX 3080 graphics भेटाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यसलाई one of the best gaming laptops पनि भन्न मिल्छ। ऱ्याम र स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ यसमा 16 जिबीको सिङ्गल च्यानल ऱ्याम छ र 1 TB SSD दिएको छ एसुसले र यी दुवैलाई चाहिँ पछि अपग्रेड पनि गर्न मिल्छ। अनफर्चुनेटली नेपालमा लन्च भएको यो मोडलको RTX 3080 GPUमा चाहिँ जम्मा 8 GB VRAM रहेछ, विदेशमा चाहिँ 16 GB हुन्छ। सो तपाईँले कुनै AAA title चाहिँ हाइएस्ट सेटिङ्समा खेल्दाखेरि एरर मेसेज चाहिँ देख्न सक्नुहुन्छ। एनिवेज, गेम खेल्दाखेरि चाहिँ टर्बो मोडमा खेल्दा बेस्ट रिजल्ट पाउनुहुन्छ तपाईँहरूले, किनभने यो मोडमा चाहिँ CPU, GPU र फ्यान चाहिँ म्याक्सिमम फ्रिक्वेन्सीमा चल्ने गर्छ। प्लस यो ल्यापटपको भित्र चाहिँ 6वटा हिट पाइप, 4वटा फ्यान र राम्रो इन्टेक र 4वटा एक्जस्ट भएको कारणले 1 घन्टाभन्दा बढी गेम खेल्दाखेरि पनि तपाईँहरूले यसमा कुनै किसिमको हिटिङ इस्युज भएको चाहिँ पाउनु हुँदैन। युजुअली Ryzen 9 भएको ल्यापटप्सहरू चाहिँ हिट हुने गर्छ भने मैले यो ल्यापटपमा चाहिँ त्यस्तो हिटिङ इस्युज भेटाइनँ, which is great. यति भन्दै गर्दा चाहिँ यसमा भएको RTX 3080 को TGP 130 वाटको मात्रै हो, जुन चाहिँ एलियनवेयरको M17मा भएको 165 वाटभन्दा चाहिँ कम नै हो। सो मैले एक्सपेक्ट गरेको भन्दा यसले दिएको FPS चाहिँ मलाई कम नै लाग्यो, तर ननदलेस तपाईँहरूले यो ल्यापटपमा स्टेबल गेम प्ले चाहिँ पाउन सक्नुहुन्छ। मुभिङ अन, स्कार 15 चाहिँ एउटा गेमिङ ल्यापटप भए तापनि यसको स्पिकरको क्वालिटी चाहिँ राम्रो नै छ। प्लस यसमा भएको 90 वाट आवरको ब्याट्रीले गर्दाखेरि चाहिँ तपाईँले अफिसमा लाइट काम गर्दाखेरि पनि यसले तपाईँलाई 5देखि 6 घन्टाको इन्ड्योरेन्स मजाले दिन्छ। र यदि तपाईँहरूले RTX 3080लाई डिसेबल गरेर यसको इन्टिग्रेटेड भेगा ग्राफिक्स चलाउनु भयो भने त यसको इन्ड्योरेन्स अझै बढेर जान्छ। सो एउटा गेमिङ ल्यापटपको लागि चाहिँ यो निकै राम्रो कुरा हो। सो यही नै थियो हाम्रो Asus ROG Strix Scar 15 को छोटो मिठो अनबक्सिङ र रिभ्यू भिडियो। अभियसली यो ल्यापटपको प्राइस ट्याग हेरिकन चाहिँ यो सबैको लागि चाहिँ होइन। यदि तपाईँहरू चाहिँ प्रोफेसनल गेमर हुनुहुन्छ अथवा if you can spend that kind of money भने चाहिँ यो एउटा एक्सेलेन्ट अप्सन नै हो। तर फर मोस्ट अफ अस 1.5देखि 2 लाख बिचको गेमिङ ल्यापटप नै बढी भ्याल्यु फर मनी हुन जान्छ, जस्तै एसुसकै TUF F15 अनि HP Omen 15 लगायत लेनोभोको Legion 5 र अरू थुप्रै छन् लिस्टमा। सो आजको यस भिडियोको लागि चाहिँ यति नै। यस्तो अरू टेक भिडियोजहरूमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।